नमस्कार, एजीटीभी को विशेष कार्यक्रममा दर्शकवृन्दलाई स्वागत छ। आज हामी बीच उपस्थित हुनुहुन्छ गोर्खा लोककला संरक्षण मञ्च भारतका कार्यकारी सभापति राम राई। राम राईज्यू, हजुरलाई हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्ते। एजीटीभी लाई धन्यवाद, मलाई हजुरहरूको स्टुडियोमा ल्याएर दुई कुरा भन्न वा केही जानकारी गर्न खोज्दै हुनुहुन्छ।
हजुर धन्यवाद राम राईज्यू। आज हामी पनि सौभाग्यवान सम्झिन्छौँ एजीटीभी दर्शकवृन्द, जसले लुप्त प्रतिभालाई आज अगाडि ल्याउन सक्षम भएको छौँ। राम राईज्यू जस्तो संस्कृतिका धनी, जसले कला संस्कृतिलाई बचाएर राख्नु भएको छ। तपाईँको सांस्कृतिक जीवनको सुरुवातको पहिलो गान यहाँ दर्शकवृन्दले सुन्न चाहनुहुन्छ तपाईँको मधुर स्वरबाट।
हजुर, पूर्व रचित अडियो गाना एम बरालज्यूले गाउनुभएको गीत म गाउँदैछु। अब चोटहरूले बिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले बिरोल्दैन मलाई।
धन्यवाद राम राईज्यू। एउटा ट्रेजेडी गान यहाँ दर्शकवृन्दलाई सुनाउनु भयो, रामकृष्ण ढकालको एउटा ट्रेजेडी गान। तपाईँले यस्तो ट्रेजेडी गान गाउने पछाडिको रहस्य के हो दर्शकवृन्दहरूले जान्न चाहनुहुन्छ।
खासै रहस्य त छैन, तथापि पनि अलिकति मानव जीवनमा अलिकति यताउति हुँदो रहेछ र यो गीतले मलाई काहीँ न मेरो व्यक्तिगतमा अलिकति छोएको छ र म यो गीतलाई अति नै मन पराउँछु र मैले यो मेरो लाइफमा पहिलो नै भनौँ मैले मञ्च जगतमा गीत गाएको थिएँ। जतिखेर म 89मा सङ्गीतको एउटा अध्ययन गर्दै थिएँ, त्यो टाइममा एउटा मञ्च जगतमा मैले गाएको थिएँ।
धन्यवाद राम राईज्यू। जान्न पाइन्छ सङ्गीत जगतका मान्छेहरू कोही साइको टाइपका पनि हुन्छन्, कोही अविवाहित बस्छन्। तपाईँ पनि त्यस्तै मध्ये एकजना अविवाहित बसिरहेको जान्न पाइन्छ, त्यसको पछाडिको रहस्य के हो?
हैन, ती कुरोहरू त अब आफ्नो आफ्नो हुन्छ, किनभने यो सङ्गीत जगतमा हामी लाग्ने सबै भनौँ कलाकारहरूको एउटा समय पनि त्यति समयको खाँचो हुन्छ र त्यो गर्दा गर्दै सङ्गीत लाइनको चर्चा गर्दा गर्दै समयले डाँडो काटो गर्छ, त्यो अब म चाहिँ महसुस गर्छु। र एडिक्ट जुन भन्नुभयो तपाईँले, त्यो चाहिँ अब आफ्नो सङ्गीत जगतको कार्यरतमा हुँदाखेरि त्यो मान्छे त्यो बाध्यबाधक हुन्छ।
धन्यवाद राम राईज्यू। तपाईँले कला संस्कृति र नृत्यलाई लिएर हाम्रो कला संस्कृति गोर्खा कला संस्कृतिलाई लिएर भारतको विभिन्न ठाउँमा पुर्याउनु भएको छ र त्यो कला संस्कृति जुन हाम्रो कल्चरल डान्सहरूलाई बचाएर राख्नु भएको छ, तपाईँ यस विषयमा तपाईँको के भन्न चाहनुहुन्छ? कुन प्रकारले तपाईँ आगामी दिनमा परिकल्पनाहरू हातमा लिनुभएको छ?
अहिलेसम्म चाहिँ दर्शकवृन्दहरूको भनौँ जनसाधारणको माया ममताले आशीर्वादले मैले कला संस्कृतिलाई जगडा गरिरहेको छु र आसामको कुनै पनि ठाउँमा मैले भनौँ वर्कसप प्रशिक्षणहरू मैले दिइरहेको छु। त्यसै गरी मैले निकासीबाट जन्मेको गोर्खा लोककला संरक्षण मञ्चको तत्वावधानमा भारतको विभिन्न प्रान्तमा हामीले नेपाली गोर्खाली संस्कृतिहरूलाई हामीले झल्काउन सक्षम भएका छौँ।
धन्यवाद राम राईज्यू। एउटा तपाईँलाई प्रश्न यहाँ गर्न चाहन्छु। लालीगुराँससँग तपाईँ धेरै समयसम्म जडित हुनुहुन्थ्यो, त्यो लालीगुराँसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
लालीगुराँस मेरो एउटा गुरु, शिक्षा गुरु जस्तै मेरो उहाँ एउटा मञ्च जगत हो। 94मा लालीगुराँसको जन्म भएको थियो र 94देखि 7 सम्म म लालिगुरास थिएटरको कुनै एउटा मेम्बरको कलाकारको स्वरूपमा म काम गरेर गएको थिएँ र त्यसमा हाम्रो निकासीबाट थुप्रै कलाकारहरू, शिल्पीहरूले भाग लिनुभएको थियो।
धन्यवाद राम राईज्यू। तपाईँलाई अन्तमा सरकारी सहुलियत पाउनुभयो कि भएन त्यस बारेमा हामी अन्तमा जान्न चाहन्छौँ। तपाईँले आजसम्म कतिको सरकारी सहुलियत पाउनुभयो? कला संस्कृतिलाई लिएर आज तपाईँ हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ, त्यसको बाबत तपाईँले जीडीसीबाट होस् वा सरकारबाटै होस् कस्तो खालको सहुलियत प्राप्त गर्नुभयो?
यसमा चाहिँ म साँच्चै नै अति दुःखको साथै भन्छु, हाम्रो टोलीले वा हाम्रो लोककला संरक्षण मञ्चले आजसम्म कुनै पनि सरकारी अनुदान भनौँ जीडीसीबाट पनि हामीले कुनै अनुदान आजसम्म प्राप्त हुन गएको छैन। किनभने हामीले उहाँलाई आवेदन निवेदन टक्राएका छौँ र अझै पनि हामी आशावादी छौँ र उहाँले यदि यो कोसेलीलाई टक्राउनुहुन्छ भने हामीलाई आशावादी छौँ र हामी अझै पनि त्यसलाई कला संस्कृतिलाई हामी माथिसम्म पुर्याउन हामी अझै सक्षम हुन्छौँ भन्ने मलाई
हजुर हजुर राम राई सर, तपाईँको कुरो काटेँ मैले यतिमै। तपाईँको मुखबाट, तपाईँको मधुर स्वरबाट आज युवा प्रजन्महरूले गान सुन्नको लागि उत्सुक भइरहेका छन् असम तथा भारतको चारै कुनाबाट। तपाईँ एउटा मधुर गान तपाईँको मुखवृन्दबाट यहाँ सुनाइदिनु होला दर्शकवृन्दहरूको लागि।
हुन्छ। म रामकृष्ण ढकालको एउटा गीत गाउँदैछु।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गरो मायाले, छल गरो मायाले, छल गरो मायाले, छल गरो मायाले। मोहर राम्रो शिरिष जस्तो जुन तारा हार खाको, तो जोडी देख्दा।
धन्यवाद ज्ञापन गर्दछौँ। अन्तमा अन्तिम प्रश्न एउटा राम राईज्यूको समूह, तपाईँ दर्शकवृन्द तथा भविष्य जीवनमा कला संस्कृतिलाई अघि लाने क्षेत्रमा।
गोर्खा लोककला संरक्षण मञ्चको कार्यकारी सभापतिको नाताले म जम्मै दर्शकवृन्दहरूलाई गोर्खा लोककला संरक्षण मञ्चलाई माया, ममता, आशीर्वाद दिनुहुन्छ भन्दै आशावादी र साथै सरकारले, जीडीसीले हामीलाई पनि उहाँहरूको काखमा लिनुहुन्छ भन्ने अझै पनि हामी आशावादी छौँ र उहाँले हामीलाई लिनुभएछ भने कला संस्कृति अझै हामी शिखर भन्दा पनि अझै शिखरमा चढाउन हामी अगाडि बढिरहेका छौँ।
धन्यवाद राम राईज्यू। आजको कार्यक्रम हामीले यतिमै समाप्त गर्यौं। सम्पूर्ण एजीटीभीका दर्शकवृन्दलाई धन्यवाद ज्ञापन गर्दै एजीटीभीको न्युज च्यानललाई सबैलाई हेरिदिनु हुन आग्रह गर्दै आजको कार्यक्रम यतिमै समाप्त गर्दछु।